गृहमन्त्री सुधन गुरुङ जेनजी आन्दोलनका पोस्टर बोय हुन्। पोस्टर बोयको अर्थ परिचायक। त्यसको प्रतिनिधित्व अहिले सरकारमा जेनजी आन्दोलनको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको अहिलेको सरकारमा प्रतिनिधित्व खास प्रतिनिधि सुधन गुरुङ। त्यस कारणले गर्दा उनको प्रतिनिधित्व वर्तमान सरकारमा राखिरहन पनि सुधन गुरुङलाई जोगाउनुपर्छ। सुधन गुरुङलाई राजीनामा गर्ने वातावरण, सुधन गुरुङलाई राजीनामा गर्न बाध्य बनाउने वातावरण, अर्थात् सुधन गुरुङलाई यो सरकारबाट हटाउनु हुँदैन, त्यस्तो वातावरण बनाउनु हुँदैन। किनभने उनी जेनजी आन्दोलनका पोस्टर बोय, परिचायक, त्यसको पर्यायवाची। त्यस कारणले गर्दा उनलाई जसरी पनि सरकारमा राखिरहनुपर्छ, सरकारबाट हटाउनु हुँदैन, सरकारबाट राजीनामा दिन बाध्य बनाउनु हुँदैन। नमस्ते, म सुभाष देवकोटा। किन, के कारणले गर्दा उनलाई राजीनामा दिन बाध्य बनाइयो, उनलाई बर्खास्त गरियो भने यो सरकार जेनजी आन्दोलनको भावना, जेनजी आन्दोलनको प्रतिनिधित्वविहीन हुनेछ भन्ने विषयमा यहाँहरू समक्ष राख्न चाहन्छु र अहिले आएका विवादका विषयहरूमा पनि आफ्ना धारणाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। अहिले मुलुकमा जुन खालको परिस्थिति निर्माण भएको छ, जस्तो सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन शाह प्रधानमन्त्री, यो सबै अहिलेको परिवर्तन भनेको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको कारण हो। त्यो आन्दोलन यदि हुन्न थियो भने यो खालको अवस्था हामीले देख्न पाउने थिएनौँ, यो खालको अवस्था हुँदैन थियो। र त्यो जेनजी आन्दोलनमा सुरुमा पानी बाँडेर भए पनि त्यसको प्रतिनिधित्वको रूपमा उनले आफूलाई राष्ट्रव्यापी रूपमा आफ्नो परिचय दिए र त्यस पछाडि जेनजी आन्दोलनको प्रतिनिधित्वको रूपमा, प्रतिनिधिको रूपमा उनले नेपाली सेनासँगदेखि लिएर राष्ट्रपतिसँगदेखि लिएर सम्पूर्णसँग वार्ता गरे। सुशीला कार्की सरकार निर्माणमा उनको महत्त्वपूर्ण योगदान रह्यो। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहलाई प्रवेश गराउनेदेखि लिएर यो अहिलेको जुन वातावरण छ, अहिले निर्वाचन भयो फागुन 21 गते, यो सम्पूर्णमा अहिले कोही देखिने पात्र छ, कसैको योगदान छ भने त्यो सुधन गुरुङको योगदान छ। जेनजी आन्दोलनमा जुन मानिसहरू, जो युवाहरू नेता भनेर कहलिएका थिए, रक्षा बमदेखि लिएर मिराज ढुङ्गानादेखि लिएर अन्य उनीहरूको कुनै पनि अहिलेको राजनीतिक परिवर्तनमा जेनजी आन्दोलनमा उनीहरूको योगदान रह्यो, भूमिका रह्यो, तर अहिले राजनीतिक परिवर्तनको लागि फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी बनाउनको लागि, बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि अहिले जे जति राजनीतिक परिवर्तन भएका छन् ती परिवर्तनमा उनीहरूको योगदान देखिएन, योगदान रहेन, योगदान छैन भनेर हामीले स्पष्ट भन्न सक्छौँ। त्यही कारणले गर्दा अहिलेको राजनीतिक परिदृश्यमा भदौ 23 र 24 गतेका जेनजी आन्दोलनका नेताहरू, नेत्रीहरूको उपस्थिति देखिँदैन। उनीहरूको रक्षा बमले कहिलेकाहीँ वक्तव्य जारी गरेको देखिन्छ, मिराज ढुङ्गानाको त सक्रियता नै अहिले देखिन छाडेको छ। जेनजी फ्रन्ट भनेर केही युवाहरूले आफ्नो सक्रियता देखाएका छन्, तर मूल धारमा, राजनीतिको मूल धारमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जसरी अगाडि आएको छ त्यसमा उनीहरूको कुनै पनि भूमिका देखिँदैन। त्यस कारणले गर्दा जेनजी आन्दोलनको प्रतिनिधि भनेका अहिले वास्तविक प्रतिनिधि भनेका, कसै कसैले हाइज्याकर पनि भन्लान्, तर वास्तविक प्रतिनिधि भनेका सुधन गुरुङ नै हुन्, जो अहिले गृहमन्त्री छन्। यही कारणले गर्दा बालेन शाह, प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषद निर्माण गर्ने क्रममा त्यो तर्क दिएको जेनजी आन्दोलनको प्रतिनिधित्व यो सरकारमा हुनुपर्छ, त्यस कारणले गर्दा सुधन गुरुङलाई सरकारको महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय दिनुपर्छ भनेर सुधन गुरुङले दाबी गर्दा बालेन शाह, प्रधानमन्त्री बालेन शाहले त्यसलाई समर्थन गरेको हामीले समाचारहरूमा देख्न पाएका छौँ। त्यस हिसाबमा यदि सुधन गुरुङलाई बर्खास्त गरियो, यदि सुधन गुरुङलाई राजीनामा दिन बाध्य बनाइयो, राजीनामा दिने वातावरण निर्माण गरियो र उनले राजीनामा दिनु पर्यो भने यो सरकारमा जेनजी आन्दोलनको प्रतिनिधित्व हुने छैन। यो सरकार जेनजी आन्दोलनको प्रतिनिधिविहीन हुनेछ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनको संवाहक होइन। बालेन शाहले जेनजी आन्दोलनको लागि उत्प्रेरणा गर्ने काम गरेका थिए, उत्प्रेरक बनेका थिए, तर उनले नेतृत्व पनि गरेका होइनन् र उनले कतै जेनजी आन्दोलनको प्रवक्ता बनेर जेनजी आन्दोलनको तर्फबाट कतै वार्तामा पनि भाग लिएनन्। उनले पछाडिबाट अरूलाई सल्लाह दिए, उनले अरूलाई उत्प्रेरणा दिए, यी सबै कुराहरू मान्न सकिन्छ, तर खास प्रतिनिधि त्यो आन्दोलनको सुधन गुरुङ नै हुन्। त्यस कारणले गर्दा अहिले जुन सम्पत्ति विवरण पेश गर्दाको विवादको कुराहरू आएको छ, उनको बिचौलिया भनेर अहिले पक्राउ परेका, मुद्दा खेपिरहेका दीपक भट्टसँगको संलग्नताको कुरा, सम्बन्धको कुराहरू आएको छ, सम्पत्ति विवरणमा ढाँटेका कुराहरू आएको छ र फेरि प्रष्टीकरण दिँदा पनि त्यसमा पनि कुरा नमिलेका कुराहरू आएका छन्।
मिडियामा, सामाजिक सञ्जालमा उनले राजीनामा दिनुपर्छ, उनलाई बर्खास्त गर्नुपर्छ। जसरी दीपक शाहलाई, श्रम मन्त्रीलाई केही दिनमै, यत्रो ठुलो विषय पनि होइन, सानो विषयमा उनलाई स्पष्टीकरण समेत नसोधेर, स्पष्टीकरण दिने समय समेत नदिएर, त्यो मौका नदिएर उनलाई बर्खास्त गरियो। तर सुधन गुरुङको कुरा अर्कै हो। सुधन गुरुङ एउटा राजनीतिक विरासत, यो जेनजी आन्दोलनको विरासत, त्यसको प्रतिनिधि, त्यसको पोस्टर बोय, त्यसको परिचायक, त्यसको पर्यायवाची, यी सबै कारणले गर्दा कुनै न कुनै हिसाबमा छानबिन समिति बनाएर हुन्छ, छानबिनको लागि संसदीय समिति बनाएर हुन्छ, विभिन्न जे जसरी हुन्छ। तर के भने सुधन गुरुङलाई त्यो गल्तीको कारणले गर्दा, त्यो कमजोरीको कारणले गर्दा सुधन गुरुङलाई गृहमन्त्रीबाट हटाउनु हुँदैन, हटाउने वातावरण बनाउनु हुँदैन, सरकारले त बर्खास्त गर्नै हुँदैन। किनभने यदि सुधन गुरुङलाई यो सरकारबाट हटाइयो भने जेनजी आन्दोलनको भावना, जेनजी आन्दोलनको प्रतिनिधित्वविहीन हुनेछ यो सरकार, जसको कारणले गर्दा यो सरकार निर्माण भएको, जुन परिस्थितिको कारणले गर्दा यो सरकार निर्माण भयो, जुन परिस्थितिको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जित्यो, जुन परिस्थितिको कारणले गर्दा बालेन शाह अहिले प्रधानमन्त्री छन्, अन्य राजनीतिक दलहरूको भविष्य के हुने भनेर एउटा अन्यल छाएको छ। यो सम्पूर्ण परिस्थिति निर्माणमा महत्त्वपूर्ण योगदान, एउटा देखिने योगदान सुधन गुरुङको भएको कारणले गर्दा अहिले जेनजी आन्दोलनको प्रतिनिधित्व कायम राख्नलाई मात्रै भने पनि सुधन गुरुङलाई गृहमन्त्रीमा कायम राख्नुपर्छ, यो सरकारमा कायम राख्नुपर्छ भन्ने मेरो तर्क हो, मेरो धारणा हो, मेरो स्पष्ट मान्यता हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।